कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हामी सबैजना मिलेर यो देशको ढुङ्गा, यो देशको माटो छुन्छौँ र यो देशलाई उठाएर छाड्छौँ भन्ने प्रणका साथ हामी सबैजना उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद।
यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू लामबद्ध भएर यहाँ अगाडि बढिरहनु भएको छ भने अहिलेसम्म यहाँ मेयर साहबको उपस्थिति भन्ने भइसकेको छैन। यहाँ लगभग अब चाहिँ श्रमदाताहरू, नमस्कार हजुर, यहाँनिर आइपुग्नु भएको छ। यहाँनिर मेरो साथीहरू पनि आइसक्नु भएको रहेछ। यहाँ लगभग आउने क्रम जारी नै छ भने यहाँनिर मेयर साहबको उपस्थिति भन्ने भइसकेको छैन।
यहाँ होइन है, यहाँबाट ल्याउनु गाह्रो हुन्छ, त्यो खोलामा को बस्छ लाइनमा, त्यही माथि ढुङ्गा यत्रो छ है। जति चाहिन्छ ढुङ्गा हामीले यहीँबाट पनि निकाल्न सक्छौँ है, यहीँबाट पनि निकाल्न सक्छौँ। ल एकछिन यता आइदिनुहोस्, ल यता आइदिनुहोस्, यता वारिपट्टिका मान्छेहरू यता आइदिनुहोस्, प्लिज।
दर्शकवृन्द, यहाँनिर अहिले मेयर साहबले ब्रिफिङ गर्दै हुनुहुन्छ र यो जुन ब्रिफिङ गर्ने कार्य गर्दै गर्दा पनि यहाँनिर एकदमै असङ्ख्य रूपमा यहाँनिर श्रमदाताहरूको उपस्थिति भइसकेको हामी देख्छौँ।
वारिपट्टिका मान्छेहरू यता आइदिनुहोस्, उता नजाउनु, यता आउनु। राजेशजी सबैजना, ए मणिजी यता यता एकचोटि। अब ट्र्याक्टर तलै रोक्ने है, तल। ल अब ल अलि वर आइदिनुहोस्, यता यता यस्तैमा छ स्टेज हाम्रो यही हो। अलि वर आइदिनुहोस्, अलि वर अब आइदिनुहोस्, यता पहिरोतिर बस्दा पनि हुन्छ, केही छैन।
दर्शकवृन्द, यहाँनिर चाहिँ एका बिहानै आएर यहाँ जाली लाउनको लागि हाम्रो श्रमदाताहरू अगाडि नै आएर
त्यो फाल्न सकिन्छ त, थेलो फाल्न सकिन्छ यहाँ वारेसम्म हो, फाल्न सकिन्छ। ल त्यसो भने ठिक छ, त्यो अघिको गरौँ। तल त्यो प्रहरीलाई भन्ने बेला भयो। को नि है, को नि है, फाल्न सकिन्छ छैन? त्यो खोलाको भेलमा त कोही बसेर त्यहाँ त पास त गर्दैन है साथी।
यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ असङ्ख्य रूपमा श्रमदाताहरू यो चिल्ड्रेन पार्क रक्षार्थ ग्याबिङ वाल लाउनको लागि यहाँ उपस्थित भइसक्नु भएको छ।
सकिन्छ? सकिन्छ? ओके। त्यसो भने त्यो प्रहरीलाई भन, के अरे ऊ भाइ पन्जा लिएर आऊ, के अरे ऊ ड्राइभर भाइ। ल तपाईँहरू सबै यता अगाडि आइदिनुहोस् न, यता आइदिनुहोस् अगाडि है, यता आइदिनुहोस्। अब यहाँ सानो ब्रिफिङ गर्नुपर्छ अनि काम गर्ने हो। यता तल यता आउँदा पनि हुन्छ। बिरुवा नखुल्छौँ है, बिरुवा नखुल्छौँ, यता आउँ, यता यता त्यो पछाडिकोहरूको यता आउनु, यता यता बगरमा, यता बगरमा, बगरमा बगरमा, यहाँ तल बगरमा। कुरा बुझ्नुपर्छ, काम गर्नुभन्दा पहिला बुझेर काम गर्नुपर्छ हामीले है। कुरा बुझ्नको लागि केही मैले भन्नुपर्ने हुन्छ होला। हामी यहाँ के गर्न आएको, के हो यो, के भन्नु खोजेको भन्ने बुझ्नुपर्छ होला। ल के अरे तपाईँहरू पनि यतै आइदिनु, मान्छे नबोल्नु है, सुनिन्छ यहाँबाट बोलेको पर गेटतिर बसेकोहरूले सुनिन्छ है। ल अब तपाईँको स्टप गर्नु, के अरे स्टप गर्नु तपाईँको है। ल 2 मिनट जति चाहिँ खोला मात्रै बोलोस् ल, 2 मिनट जति खोला मात्रै बोलोस् है, 2 मिनट जति मौन धारण गरौँ प्लिज।
धन्यवाद छ। हामी यहाँ आज हाम्रो व्यापक श्रमदान हुनेछ। श्रमदान गर्नलाई आएको हौँ हामी। हाम्रो काम होइन, दान गर्नलाई आएको छौँ। अब यहाँ हामीले किन श्रमदान गर्नु पर्यो त भन्दाखेरि यहाँ हामीले अत्यन्तै राम्रो पार्क एउटा बनाएको थियौँ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, हुँदैन। कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले पहिरो जान्छ है। त्यसो भएको कारणले गर्दाखेरि अब यो नचाहेर पनि यहाँनिर हामीले प्रोटेक्सन वाल लगाएको थियौँ, राम्रै थियो। तर माथिबाट सुन्नु है, यहाँ के भएको हो, कसो हो जानकारी हुनु पर्यो क्या सुरुमा, यतिकै हावामा कुदेर हुँदैन। माथिबाट त्यो अस्तिको दिनको 13 गतेको भल आएर यहाँनिर चाहिँ यो रोडा ढुङ्गा थुपारेपछि चाहिँ त्यो पानीको छालले चाहिँ त्यो हाम्रो जुन जाली लगाएको थियौँ त्यो जाली कटेर यता आएर चाहिँ यहाँ अत्यन्तै राम्रो है धरान समाज युके को विशेष गरी आर्थिक सहयोगमा निर्मित एसडिएस तपाईँको सचेत धराने समूहद्वारा चाहिँ नै निर्मित यो एउटा पार्क थियो। नबोलौँ है कोही पनि अहिले, बुझौँ है। त्यसले गर्दाखेरि त्यो पार्क चाहिँ यहाँनिर अब यस्तो बनाइदिएको छ। अब आज हामी के गर्छौँ त भन्दाखेरि हामीले यो बिच भाग सबै कटाउँछौँ, यो बाङबुङ उडाउनु पर्छ यो बिच भाग, होइन भने फेरि पानी आयो भने फेरि नै उसिटिन्छ। एकछिन फेरि एकछिन गीत पनि एकछिन एकछिन है उसिटिन्छ। त्यसले गर्दाखेरि यो पनि बाङबुङ हामी खोल्छौँ। पारीपट्टि खोला गएको छ, पारीको फेरि वाल पनि लौला जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो खोलाको धारलाई बिचमा हामी लगाउँछौँ है, बिचमा लगाउँछौँ। हामी तपाईँले चाह्यौँ भने पहाड उचाल्न सक्छौँ, त्यो जोस जाँगर हामीसँग छ। खोला यो बिचमा बगाउनुपर्छ। उताबाट ट्र्याक्टरले 10वटा ट्र्याक्टरले ढुङ्गा ओसारेको ओसारेकै छ। पारी लाइन बस्छौँ, पुगेको ढुङ्गा यहीँबाट उठाउँछौँ, नपुगेको ढुङ्गा पारीबाट हामीले लाइनमा लिएर यतापट्टि फाल्छौँ। त्यसका लागि हामी सबैजना श्रमदाताहरू तयार हुनु जरुरी भयो। अब यो जस्तो थियो त्यस्तै हामी बनाउँछौँ है, अथवा अझै बेटरै बनाउँछौँ भनौँ न। यहाँ हाम्रो सिमेन्टको काम पनि हुन्छ, एकछिन सिमेन्ट र बालुवा पनि मगाउँछौँ हामी। यहाँनिर सिमेन्टको वाल पनि जोड्ने कामहरू हामी गर्छौँ भने मेजर काम चाहिँ हाम्रो यो खोल्ने र जाली लगाउनेमा हुन्छ। यो हाम्रो धरानको आर्थिक स्रोतको रूपमा चाहिँ रहेको पार्क हो। यहाँबाट त्यहाँ हामी तपाईँ नै आउँछौँ, टिकट काटेर आउँछौँ होइन, आगन्तुक आउँछौँ। त्यो टिकट चाहिँ नगरपालिकाको इन्कम हो। नगरपालिकाको इन्कम भनेको हामी यहाँ सबैजनाको इन्कम हो। धरानवासी यहाँ धरानभन्दा बाहिरबाट पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत तथा सलाम गर्न चाहन्छु म। हामी सबै मिलेर होइन यो चाहिँ नै गरी छाड्नुपर्छ है। आज अत्यन्तै धेरै काम हामीले गर्नुपर्छ भन्ने अठोट हो हाम्रो है। एकछिन गर्ने अनि यसो फोटो खिचेर गइहाल्ने भन्ने हुँदैन है, कोही पनि त्यस्तो हुँदैन। काम गर्न तयार हो, काम गर्न तयार हो, ठिक हो है। अनि यो यसो भन्किँदाखेरि खुसी हुने मान्छेहरू दुई चारजना देख्छु, एक दुई थान मान्छेहरू खुसी हुनु हुँदैन है। विपद भनेको जहिले जहाँ पनि आउँछ, दुबईमा त आयो आएन, त्यत्रो तपाईँको चाहिँ नि होइन हाइटेक सहरमा है, स्मार्ट सहरमा चाहिँ नि तपाईँको त्यो सहर, त्यो तपाईँको राज्यमा त त्यस्तो विपद भयो भने नेपालमा हाम्रो जस्तो गरिब मुलुकमा होइन पनि तपाईँको चाहिँ नहुने भन्ने कुरा भएन। यो विपद हो। यो विपदमा कोही मान्छे हाँस्नुपर्छ भन्ने छ। कोही मान्छे लड्दाखेरि चाहे त्यो हाम्रो फरक धारको विचार राख्ने मान्छे होस् या जोसुकै होस्, उसलाई उठाएर हिँडाउने हाम्रो कर्तव्य हो। त्यसो भएको कारणले हामी यहाँनिर चाहिँ आज उपस्थित छौँ, बडो जोसका साथ उपस्थित छौँ। अत्यन्तै धेरै काम गर्नेछौँ आज हामी। हाम्रा औजारहरू कता छन् ती औजारहरू ल्याउनुहोला। अगुवाई गर्नुहुने मित्रहरू है, अगुवा श्रमदाताहरूले आफ्नो आफ्नो भूमिका थपक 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 मैले के के हराएको छु त्यो गर्ने, अरू सबैले हामीले श्रम गर्नुपर्छ। ड्राइभर भाइ कता गयो? त्यहाँ पन्जा अलिकति हामीले लिएको छौँ, त्यो पन्जा पनि के अरे यहाँ प्रयोग गर्ने, भरे जाने बेला त्यो पनि छोडिदिनु भन्दाखेरि के साह्रो लोभी नभन्नु होला, फेरि नेक्स्ट टाइम चाहिन्छ होला है, त्यो छ। र अब हामी श्रम सुरु गर्नुभन्दा पहिला हाम्रो चाहिँ एउटा श्रमदानको होइन राष्ट्रिय गीत बजाउने गर्छौँ। त्यो राष्ट्रिय गीत सबैजनाले गाउनुपर्छ। यहाँ कोही कता आयो? रेडी भयो?
हामी तयार हो? ल सबैजनाले गाउँ है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती सबैले गाउँदैछ। आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश बनाउने हातहरू हेरौँ त। आहा, कहिले नथाक्ने श्रमदाता, हार नमान्ने श्रमदाता।
देश आफै बन्दैन गरी गर्दै अरूलाई, देश आफै बन्दैन गरी गर्दै अरूलाई, हातेमालो गरौँ सजाएर आफैलाई, हातेमालो गरौँ सजाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास,
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म
हलोसरी जोतिन्छु म
मेरै देशको माटोमा,
मेरै देशको माटोमा,
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो,
स्वाभिमानको बाटोमा। सबैले भनेन जस्तो सुन्दैछु। आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा,
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले,
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर?
आफ्नो देश बनाउनु छ, कसको आशा, म हो श्रमदाता।
म हुँ श्रमदाता। साँच्ची हो, अत्यन्तै अत्यन्तै धेरै जोस, अत्यन्तै अत्यन्तै धेरै उत्साह। यो उत्साह र यो जोस हाम्रो कहिले पनि नघटोस्। म सम्पूर्ण नेपालीलाई है, टाउको मात्रै प्रयोग गरेर खानु हुँदैन, हात खुट्टा प्रयोग गरेर खानुपर्छ है। हामी दिमाग मात्रै चलाएर भात खानु हुँदैन, हामीले पसिना बगाएर हात खुट्टा चलाएर भात खानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। हामी सबैजना मिलेर यो देशको ढुङ्गा, यो देशको माटो छुन्छौँ र यो देशलाई उठाएर छाड्छौँ भन्ने प्रणका साथ हामी सबैजना उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै सलाम गर्दै अब आजको हाम्रो श्रमदान सुरु हुन्छ। अगुवाई गर्नुहुने अगुवा साथीहरूले आफ्नो आफ्नो भूमिकामा होइन अगाडि बढ्नुहोला। हामी यहाँ जाली बुन्दैछौँ, सबै थोक गर्दैछौँ र हामी अब त्यसतर्फ लाग्छौँ है। ल सबैजनालाई धन्यवाद छ। जय श्रमदान, धन्यवाद।
दर्शकवृन्द, अब चाहिँ यहाँ श्रमदान सुरु हुने उद्घोष हाम्रो मेयर साहबले गर्नुभयो र यहाँ असङ्ख्य रूपमा यहाँनिर श्रमदाताहरू यहाँ आएको तपाईँले देख्नुहुनेछ। यहाँ एकदम धेरै रूपमा यहाँनिर जुन यो एरिया थियो, यहाँनिर चाहिँ चिल्ड्रेन पार्क थियो र यो चाहिँ अहिले खोलाले क्षति पुर्याएकोले आज चाहिँ यहाँनिर ग्याबिङ वाल लाएर पहिलेको जस्तै यहाँनिर चिल्ड्रेन पार्कलाई बनाउने भनेर उहाँले उद्घोष गर्नुभएको छ। यहाँनिर तपाईँले असङ्ख्य रूपमा यहाँनिर श्रमदाताहरू तपाईँले देख्नुहुनेछ। र यो जुन यहाँनिर चाहिँ चिल्ड्रेन पार्क थियो, यो चाहिँ यो सर्दु खोलाले क्षति पुर्याएकोले आज यो चाहिँ पुनः स्थापना गरिनेछ। र तपाईँले यहाँनिर देख्नुहुन्छ असङ्ख्य रूपमा यहाँनिर श्रमदाताहरू हुनुहुन्छ। कोही खोलाको बगरभित्र पसिसक्नुभयो। यहाँनिर खोलाको बगर भन्दा पनि यो चाहिँ सबै चिल्ड्रेन पार्क थियो। यहाँ चाहिँ सबै खोला पसेर यहाँनिर बगाएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सेवारो सेवारो। दर्शकबिन, यो तपाईँले देख्दै हुनुहुन्छ यो एसडिएस रक गार्डन र यो पल्लोपट्टि भित्ता साइडको भने यो यता खोला साइडको, यो खोलाको छेउमा यो माथिल्लोपट्टि चाहिँ यहाँ चिल्ड्रेन पार्क थियो र यो चिल्ड्रेन पार्क चाहिँ यो बाढीले बगाएकोले आज यहाँनिर चाहिँ श्रम मार्फत पुनः यो श्रमदान चाहिँ बनाउने भनेर यहाँ असङ्ख्य रूपमा यहाँ श्रमदान गर्न श्रमदाताहरू आउनुभएको छ। दर्शकबिन, यो धरानमा श्रम संस्कृति पार्क अन्तर्गत एसडिएस रक गार्डनको यो माथिल्लो क्षेत्र, यो चिल्ड्रेन पार्क, यो चाहिँ धेरै दाताहरूको सहयोगद्वारा बनाएको थियो। धेरै श्रमदाताहरूको पसिना भएको थियो। तर अहिले अबिरल वर्षा कारण यो सर्दु खोलाले यो क्षति पुर्याएको छ र यसको यो छेउछेउको सबै यो तार जालीदेखि लिएर यहाँ केटाकेटीहरू खेल्ने यो जति पनि यहाँ खेल सामग्री थियो यो सबै बगाएको छ। र आज चाहिँ यो चिल्ड्रेन पार्कको यो पुनर्निर्माणार्थ यहाँ श्रमदान भइरहेको छ र अहिले यहाँ श्रमदानमा असङ्ख्य रूपमा यहाँनिर हामीले श्रमदाताहरू हामी देख्न सक्छौँ। र यहाँनिर कोही गीत गाएर एकदमै रमाइलोका साथ र यो जुन यो खोलालाई चाहिँ पल्लो साइडबाट पनि होइन, यो साइडबाट पनि होइन, बिचबाट बगाउने भनेर अहिले यो खोला चाहिँ बगाइँदैछ। किनभने पल्लो साइडबाट गयो भने पल्लो भित्तापट्टिको जुन वाललाई पनि असर गर्नेछ र यो अहिले चाहिँ यतापट्टि छेउबाट आएर यहाँको चिल्ड्रेन पार्कलाई पनि बगाएको थियो। तसर्थ यो खोलालाई चाहिँ सकेसम्म यो बिचबाट ट्र्याक खोलेर बिचबाट बगाउने भनेर यहाँ एकदमै श्रमदाताहरू तल्लीन भएर लाग्नुभएको हामी देख्न सक्छौँ। दर्शकबिन, म चाहिँ यो वारी एसडिबी रोज गार्डन र एसएनएस गार्डनको छेउ हुँदै यो पारीको एसडिएस रक गार्डन र यो जुन मितेरी पुलको दृश्य देखाउँदै यो मास्टर जुन श्रमदान भइरहेको छ त्यो श्रमदानको म दृश्य देखाउनलाई यहाँ अगाडि बढ्दछु। यो मितेरी पुल यहाँ लगभग बनिसकेको भए तापनि यहाँ चाहिँ पूर्ण रूपमा आवत जावत गर्न दिएको छैन, किनभने यो पुल चाहिँ अहिले उद्घाटन भएको छैन। उद्घाटन भएपछि मात्रै यहाँ आवत जावत गराउने भन्ने खालको जानकारी प्राप्त गरेको छु। र जुन पारी तपाईँले यो देख्दै हुनुहुन्छ यो चाहिँ चिल्ड्रेन पार्क, यो एसडिएस रक गार्डनको माथिल्लोपट्टि यहाँनिर चिल्ड्रेन पार्क थियो र यो चिल्ड्रेन पार्क चाहिँ अहिले यो सर्दु खोलाले क्षति पुर्याएकोले छेउछेउमा लगभग 30% जति चाहिँ बगाएको हुनाले त्यहाँनिर चाहिँ आज श्रमदान मार्फत पुनः यो निर्माणको लागि धेरै श्रमदाताहरू यहाँ जुटेको तपाईँले देख्न सक्नुहुन्छ। र जुन यो खोला चाहिँ यहाँ मास्तिरबाट यो पार्क चिल्ड्रेन पार्कतिर पसेर क्षति पुर्याएको थियो र यसले यतातिर फर्काइएको छ। तर यहाँतिर फर्काउँदा पनि यसले यो यतापट्टिको यो जुन वाललाई चाहिँ असर पुर्याउँछ भनेर यसलाई चाहिँ यहाँ बिचबाट बगाउने भनेर यहाँ बिचबाट खोला फर्काउने काम भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ तपाईँले असङ्ख्य रूपमा यहाँ श्रमदाताहरू उपस्थित भएको देख्न सक्नुहुनेछ। यो खोला बगरबाट कसैले यो ह्यामरले ढुङ्गा फुटाउँदै हुनुहुन्छ भने कसैले यो जुन ढुङ्गाहरू ओसार्दै हुनुहुन्छ, कसैले झ्याम्पल बेल्चा लगायत प्रयोग गरेर यहाँ खोलालाई चाहिँ बिचबाट ट्र्याक खोल्ने काममा व्यस्त हुनुहुन्छ। र यहाँ माथितिर चाहिँ ठुल्ठुलो ढुङ्गाहरू यहाँ सारेर खोलालाई चाहिँ बिच भागबाट बगाउने कार्य गर्दै हुनुहुन्छ। र यहाँ एकदमै असङ्ख्य रूपमा हामी यहाँ श्रमदाताहरू यहाँ खटिरहेको हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो धरानका धेरै यो सचेत धरानी समूहका, स्वतन्त्र नागरिक समूहका र जति पनि यो धरानले माया गर्नुहुने सम्पूर्ण यो विभिन्न ठाउँबाट पाल्नुभएका श्रमदाताहरू यहाँ एकदमै एकजुट भएर यहाँ लाग्नुभएको छ। र यो जुन चाहिँ चिल्ड्रेन पार्क यो खोलाले क्षति पुर्याएको थियो, यसको लागि देश विदेशबाट सहयोग र लाखौँको सङ्ख्यामा यहाँ श्रमदाताहरूले चाहिँ सहयोग गर्नुभएको थियो। र त्यो चाहिँ जस्ताको तस्तै पुनर्निर्माण गर्नको लागि मेयर साहबले यहाँनिर श्रमदानको आह्वान गर्नुभयो र आज श्रमबारको विशेष दिन चाहिँ यहाँनिर श्रमदान भव्य रूपले भइरहेको छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यो माथिबाट यो सर्दु खोला आएको र यो पारिपट्टिबाट यहाँ बाढी आएर यहाँ पानी पनि बगिरहेछ। यो बाढीको कारण चाहिँ यो पार्कतिर यो खोला पस्न गई यो क्षति पुर्याएको भन्ने खालको यहाँको स्थानीय वासीहरूको भनाइ छ। र यो खोलालाई चाहिँ यो पारी यो चिल्ड्रेन पार्क छेउबाट बगिरहेको थियो, यसलाई चाहिँ यतापट्टि फर्काएर यहाँ बिचबाट अब बिचबाट बगाउने भनेर यहाँनिर एकदमै तल्लीन रूपमा यहाँ श्रमदाताहरू हामी देख्न सक्छौँ। दर्शकबिन, यहाँ असङ्ख्य रूपमा यहाँनिर तपाईँहरूले यहाँ श्रमदाताहरू देख्दै हुनुहुन्छ। यो खोलालाई चाहिँ अहिले धेरै नै ठुलो रूपमा यहाँ बिचबाट उहाँहरूले बगाउन सफल हुनुभएको छ। अझ यो खोलालाई चाहिँ बिचबाट सबै नै बिचबाट बगाउने भन्ने छ र उहाँहरू एकदम सक्रिय भएर लाग्नुभएको छ। यहाँनिर चाहिँ छोरा मान्छेहरू सँगसँगै छोरी मान्छेहरू पनि यहाँनिर व्यस्त हुनुहुन्छ। छोरी मान्छेहरूले छोरा मान्छेहरूले मात्र होइन, हामी पनि केही गर्न सक्छौँ भन्ने खालको यहाँनिर उहाँहरूको कार्यशैलीले देखाएको छ।